पार्टीहरूकोमा धाउनुभयो, पार्टीहरूले पत्याएनन्, टिकट दिएनन्, अनि स्वतन्त्र उम्मेदवार बन्नुभयो भन्ने।
ठ्याक्कै यसलाई चाहिँ उल्टो बनाउनु त, धेरै पार्टीहरू तपाईँकोमा धाउनुभयो अनि तपाईँले मान्नु भएन अनि र पनि स्वतन्त्र उभिनु भएको छ भनेर एकचोटि फेरि भन्नु त कस्तो मिठो छ।
Life is easy, समझने की देरी है, नहीं समझा तो समझ ले जिंदगी तेरी लेरी है, बाकी बोल बच्चन।
के लाग्छ अब जितिएला?
जानकारी हामीसित छ भनेर हामीले अनुरोध गरेर हामी हिँड्दैछौँ।
केशव स्थापितजी बुवाको उमेरको पनि मान्छे, बुवा जस्तो मान्छे, सृजना सिंहजी उहाँ आमा जस्तो मान्छे हो होइन। अब उहाँहरूको सपनाहरू पुरा गर्ने काम चाहिँ मेरो हो।
मेरो खराब बानी छ, मेरो खराब मलाई दिए पुग्छ सराप।
Hey, y'all, come look at this.
अहिले तपाईँको सबैभन्दा टक्करको प्रतिस्पर्धी चाहिँ को त?
टक्करको प्रतिस्पर्धी भनेको त आफूले आफैलाई मान्ने हो। सुनिता डङ्गोलजीले पनि ब्रान्डिङ गरिदिनु भएको छ होइन।
हामी जितेपछि एम्फी थिएटर बनाउँछ र आफ्नो कलालाई प्रस्तुत गर्नुहुन पनि आह्वान पनि गर्न चाहन्छु।
त्यो राम्रो पनि हो, किनभने मेयरले गीत गाएको राम्रो पनि सुनिन्छ, उपमेयरले सपोर्ट गरे।
तपाईँको विवाहको बारेमा लुकाइएको हो कि तपाईँले भन्न नचाहेको हो?
होइन, नसोधिकन सुरुमा एकछिन पर्खिनुहोस् है, मेरो बुढीको बारेमा चाहिँ कुरा गरौँ भनेर गर्ने कुरा पनि भएन होइन।
बिल्कुल बिल्कुल।
उसले के गर्यो, यहाँसम्मको उसको जिउ राख्यो, टी सर्ट लगाएको, तल चाहिँ लौरो एउटा राख्यो। के भनेको भने केशव स्थापितलाई जिताउँ, लौरोमा छाप हालौँ भन्छ। कस्तो कस्तो बेवकुफ रहेछ ल।
मिमहरू हेरेर पढेर चाहिँ मान्छे हाँस्ने हो क्या, त्यसलाई रियाक्ट गर्नु भनेको आफै मिम बन्नु हो फेरि।
मेरो खराब बानी छ, मेरो खराब मलाई दिए पुग्छ सराप।
Hey, y'all, come look at this.
मैदानमा उत्रिनुभएका दुईजना उम्मेद्वारमध्ये एकजना छान्नु पर्यो भने कुन छान्नुहुन्छ? केशव स्थापित कि सृजना सिंह?
म भोटै हाल्दिनँ।
जाँदा जाँदै अन्तिममा ल निर्देशक निशल बस्नेत कि गायिका इन्द्रा जोशी?
जाँदा जाँदै म घरै जान्छु बरु।
है, हाम्रो देशमा त भ्रष्टाचार नगरिकन छ नि, कामै नगर्ने मान्छेहरू छ नि त, सबैलाई पैसा चाहिएको छ, कमिसनको प्रभावमा परेका छन्, अनियमितता भइरहेको छ जताततै।
त्यसको उदाहरण तपाईँ नै हुनुहुन्छ नि। जस्तो
मेरो खराब बानी छ, मेरो खराब बानी छ, मेरो
यो स्थानीय तहको सरकारको बारेमा, यो सरकार कस्तो हुनुपर्छ भन्ने बारेमा गीत गाउनु
गीत भन्दा पनि मलाई काम गर्नु मन छ।
यसपल्ट पोलिटिकल स्टन्टको रूपमा मात्रै आफूलाई अगाडि सार्नुभयो, उम्मेदवारी दिनुभयो भन्ने होला, तपाईँ के भन्नु?
पोलिटिकल स्टन्टको रूपमा सारेको भए तपाईँले मलाई चुनावको मैले घोषणा गर्नुभन्दा अगाडि किन बोलाउनु भएको थियो ल भन्नुहोस्। र एउटा सर्कललाई रोटेट गर्न सकिन्छ। जस्तै उदाहरणको रूपमा 8 बजे पछाडि स्कुलहरू नखोल्नु भनेपछि स्कुल बस जति सबै 8 बजे थन्किन्छन् नि त। यो चिजहरूलाई चाहिँ व्यवस्थापन गर्नु
त्यो त गाह्रो छ नि, बोले जस्तो कुरा कहाँ हुन्छ र काम गर्न बालेनजी।
गाह्रो छैन। गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त गाह्रो।
मेयरमा उम्मेदवारी दिएर अब मैदानमा आउनु भएको छ, मलाई के बताउनुहोस् भन्दाखेरि एउटा ऱ्यापर तपाईँ गीतमा तपाईँले सबैलाई जित्नु भएको छ, तर चुनाव जित्न त गाह्रो छ नि,
हजुर हजुर हजुर। होइन, यस्तो गीत कुर्सीमा बसेर काम गर्न पनि गाह्रो छैन, चुनाव जित्न पनि गाह्रो छैन।
गीत गाएको जस्तो होइन नि।
गीत गाए जस्तो होइन, तर गीत गाउँदाखेरि मैले के को बारेमा गीत गाएको थिएँ भन्ने कुरा बुझ्नु पऱ्यो नि त।
तपाईँ
बुझ्नुभयो नि?
खराब बानी छ, मेरो
ढलको पानी ल्याउने, त्यसलाई के गर्ने, अनि अर्को बोरिङ गरेर पानी झिकेर खोलामा हाल्ने पनि हुन्छ यहाँ। त्यो देख्नु पनि भएको छ होला, तपाईँ त्यो बेला जानु पनि भएको थियो होला, त्यो नेताहरू नुहाउने बेलामा हो।
होइन, सफा पिउने पानी चाहियो नि त, क्लिन पानी चाहियो नि त।
सुन्दै सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी, सुन्दै गर्नु। अब
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
तपाईँको गाह्रो छ, असम्भव छैन नि त।
यो चुनाव जित्न धेरै गाह्रो छ
गाह्रो छ भन्नुभयो, असम्भव छ भन्न सक्नुहुन्छ?
होइन, संसारमा असम्भव केही पनि छैन, तर नेपालमा छ नि यो असम्भव भयो भने के गर्ने?
केही पनि छैन। हजुर, यस्तो जस्तै तपाईँकै उदाहरण दिन्छु। तपाईँले पत्रकारिता सुरु गर्दाखेरि यति गाह्रो भयो, तपाईँले जागिरमा जाँदाखेरि जस्तै त ल एउटा नेताको नाम दिन्छु, त्यसो घर गएर उसको इन्टरभ्यू लिएर आइज भनेर तपाईँ माधव कुमार नेपालको घर पुग्नुभयो। तपाईँ बिहान पुग्दाखेरि उहाँको टाइम छैन, फेरि फर्केर जानुहोस् भन्दा कुरेर बस्नुभयो, उहाँको टाइम छैन भनेर कुरेर बस्नुभयो। हुँदा हुँदा राति 11 बजीसम्म कुरेर बस्दाखेरि बल्ल बल्ल माधव कुमार नेपालजीले यो कस्तो बौला पत्रकार रहेछ, बिहानैदेखि कुरेर बसेको केही नखाइकन भनेर दिनुभयो नि त उहाँले तपाईँलाई। अन्त
मेरो खराब बानी छ मेरो।
तपाईँ बलियो उम्मेदवार हो,
गठबन्धन आफूलाई बलियो नै ठान्छु म।
तपाईँको पक्षमा चाहिँ कति प्रतिशत मत आउला?
90,835।
90,835 मत ल्याउने बालेन शाहले?
हजुर
त्यो क्यालकुलेसन छ तपाईँसँग, तथ्याङ्क छ?
हजुर हजुर हजुर, इन्जिनियर हो नि।
कसरी?
चुनाव चिन्ह लिएर हामी चुनाव उठ्दैनौँ। हामी सबै पार्टीको फर्स्ट अप्सन मै होला, त्यति भन्दै सक्यो अब कुरो।
सबै पार्टीले तपाईँलाई प्रस्ताव गरेको छ। तपाईँले केपी शर्मा ओलीको किन आलोचना गर्नुभयो बताउनुहोस् त, जनता जान्न चाहन्छन्।
मैले केपी शर्मा ओलीजीको त्यो धरहरा होइन, त्यो
धरहरा त उहाँले बनाएको हो नि, होइन? त्यो धरहरा किन होइन बालेन शाहजी?
पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्खी माटोले बनेको संरचना थियो त्यो धरहरा हो। तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ, हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोक चोकमा छैन नि त।
मेयर बन्न 10 करोड चाहिन्छ अरे काठमाडौँमा।
50 करोडै खर्च गर्छन् नि हजुर। पनि टिभीमा जानलाई मान्छेहरूले पैसा तिर्छन्, तर तपाईँले मलाई आफै फोन गरेर बोलाउनुहुन्छ है।
मान्छेहरूले के भनेका छन् भने बालेन शाहको सामाजिक सञ्जालमा क्रेज बढी हो, विदेशमा बस्ने नागरिकहरूले प्रचार प्रसार धेरै गरेको, भोट पाउने आधार कम छ भनेर भनेका छन्, के भन्नुहुन्छ?
किन अहिले यहाँ के देख्नुहुन्छ र? अहिले यहाँ के देख्नुहुन्छ? तपाईँलाई सोधेँ मैले, तपाईँलाई के लाग्छ?
अत्यन्तै तुच्छ राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ, तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
हजुर सोध्नुहोस्। यसरी नै देखाउँछु, यसरी नै देखाउँछु।
मेरो खराब बानी छ मेरो खराब, मलाई दिए पुग्छ सराप, परिवर्तन हुन्छ स्वभाव मेरा गह।
तपाईँले किन छान्ने?
मेयरमा चाहिँ तपाईँले आफै भन्नुहोस् होइन, 40 वर्ष ढुङ्गा हानेको टायर बालेको मान्छे योग्य हुन्छ कि एउटा टेक्निकल ब्याकग्राउन्डको होइन, त्यही विकासको काम गरिरहेको होइन, शिक्षा स्वास्थ्यमा काम गरिरहेको मान्छेहरू, इन्फ्रास्ट्रक्चरमा, वेस्ट म्यानेजमेन्टमा, ट्राफिक इन्जिनियरिङमा काम गरिरहेको मान्छे योग्य हुन्छ। अरू पार्टीबाट आएका मान्छेहरू नेता बन्न खोज्नु भएको हो, म चाहिँ काठमाडौँको मेयर बन्न खोजेको हो, त्यही भएर फरक छ यहाँ कुरा। यहाँनिर विकासभन्दा व्यवस्थापन चाहिएको छ। मेयर भनेको एउटा सिइओ जस्तो पोजिसन रहेछ। त्यो मेयर चाहिँ पढे लेखेको भयो, त्यसले बुझ्न सक्ने, त्यसले कार्यान्वयन गर्न सक्ने, त्यसले तुरुन्तै डिसिजन लिन सक्ने भयो भने चाहिँ काम हुँदो रहेछ। किशोर थापा, रेखा थापा, रन्जु दर्शनालाई मिक्स गरेर राखेर ककटेल बनाएपछि बल्ल बालेन निस्किन्छ नि त। रन्जु दर्शनालाई 23,000 भोट, किशोर थापाजीमा आफै इन्जिनियर हुनुहुन्थ्यो, उहाँलाई 18,000 भोट, उहाँहरू एकै ठाउँ हुनुभएको भए त्यो 40को ठाउँमा 80,000 भोट पाउनुहुन्थ्यो नि त। भाँडिनलाई भन्दाखेरि अब त्यो बेला मान्छेले एउटा युवालाई पनि खोजेको थिए, म युवा हो। त्यो बेला एउटा टेक्निकल ब्याकग्राउन्डको, इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छेलाई खोजेको थियो, म आफै इन्जिनियरिङ हो भनेपछि। अनि अब कलाकारिताको हिसाबले पनि एउटा कुराहरू त मैले आफ्नो गीत मार्फत समाज कस्तो हुनुपर्छ, समाजका कुरीति विसङ्गतिको बारेमा कुरा गरिरहेको थिएँ नि त। त्यो तिनवटा व्यक्तिमा हुने चिज चाहिँ हामीले एउटै प्लानमा, एउटै स्किममा दिइरहेछौँ नि त। हाम्रो स्किम के हो भन्दाखेरि युवा प्लस टेक्निकल ब्याकग्राउन्ड प्लस कलाकार, त्यो एउटै स्किममा आइसकेपछि त त्यो भाँडिन चाहिँ अलिक गाह्रै छ जस्तो लाग्छ।
मेरो चाहिँ प्रतिस्पर्धी नै जन्मिएको छैन कुनै मञ्चमा देख्नुभयो मेरो प्रतिस्पर्धी।
मैं बर्बाद हो गया, मेरे 3000 करोड़ चले गए।
यसपटक जित्नुहुन्छ त? प्रतिस्पर्धी नै छैन।
धेरै बोल्ने लोकले चेपेको रहेछ। धेरै बोल्ने बानी उल्टै गल्छ हानि।
बिल्कुल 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 एकदम बिल्कुल।
सागर बसन्त किस्ने